ल साह्रै राम्रो। ल त्यहाँ जानु।
उहाँ तल कार्पेट ओछ्याउनु पर्छ कि अझ उयो।
यो अनि मात्रै।
दामी बनायो नि भाइले, के मिहिनेतले गरेको। त्यो बनिसकेपछि आउँछ होइन। हालेलुया। देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको प्यारो मण्डली छोराछोरीमा म गंगाप्रसाद आचार्यबाट जय मसीह अभिवादन। आज म पाखरिङबास दीपक आचार्य दाईको घरमा छु अनि यहाँ विशेष गरी असल अनि राम्रो आज परमप्रभुले दिएको समय र दिन छ। अनि यो दिनमा हाम्रो परमप्रभु परमेश्वरको अनुग्रह अनि कृपा अनि कलवरी क्रुसको दयाद्वारा साँच्चै नै परमप्रभुले आफ्ना छोराछोरीलाई पहिल्यैदेखि अलग गरिएको जाति र अलग गरिएको समय आज निश्चय नै ठहराएर दिनुभएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ।
होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। अनि हामी यो समय चाहिँ हामी आराधनाको समयमा पनि आएको छौँ। हामीले हर समय चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरलाई चाहिँ हामीले सुरुमा हामी स्तुति आराधना चढाउनेछौँ, भजन गीतहरू गाएर है।
भाइ आउँछ, जानु हुँदैन। यता मम्मी बाबा यतै हो, यहाँ चकचक गर्नु हुँदैन।
किनभने हाम्रो सृष्टिकर्ता परमेश्वर चाहिँ मात्र प्रशंसाको योग्य परमेश्वर हुन्छ। यो सृष्टिमा चाहिँ अरू कोही पनि छैन प्रशंसाको योग्य। हाम्रो सृष्टिकर्ता परमेश्वर येशू ख्रिस्ट मात्रै प्रशंसाको योग्य हुनुहुन्छ। हामी भजन सङ्ग्रह 150बाट हेर्नेछौँ। म पाठ गर्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ, बाइबल भएकोले खोलेर पनि हेर्न सक्नुहुन्छ है। यसरी शीर्षकमा लेखेको छ परमप्रभुको प्रशंसा। यहाँ 1 देखि 6 पदसम्म छ।
गाब्रिएल।
हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तारवाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर।
यस, हालेलुया,
6 पद, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्।
आमेन, आमेन, हालेलुया,
हालेलुया, आमेन। जति पनि सारा सृष्टिमा सास हुने हरेक प्राणी छ, हरेक प्राणी चाहिँ परमप्रभु परमेश्वरको चाहिँ प्रशंसा गर्न जरुरी छ।
आमेन।
हालेलुया, हालेलुया। बसेर पनि गर्न सक्नुहुन्छ, उठेर पनि गर्न सक्नुहुन्छ, हजुरको इच्छा, हजुरहरूलाई कसरी सहज पर्छ।
यसरी गर्न सक्नुहुन्छ है। हुन्छ।
हरेक परमेश्वरले जो जति सृष्टि गर्नुभएको छ, भजन सङ्ग्रह 24:1 भनेको छ, यस संसारमा जे जति परमेश्वरले सृष्टि गर्नुभएको छ ती तमाम हरेक चिजले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ।
आमेन।
अनि यसकारण हामी परमेश्वरको महिमा नगरी बस्न सक्दैनौँ। अनि हामी कोरस पिसलाई हामी गाउनेछौँ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने कोरसलाई हामी गाउँदै हाम्रो परमेश्वरलाई एकछिन हामी आराधना गर्नेछौँ।
तपाईँको दया
जीवनभन्दा श्रेष्ठ,
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु,
तपाईँको दया जीवनभन्दा श्रेष्ठ। यस हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हालेलुया, येशूको नाउँमा, हालेलुया, येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। Oh, hallelujah. Thank you, Jesus.
Hallelujah, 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 hallelujah. पवित्र, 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 अति पवित्र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, सर्वशक्तिमान, सर्वव्यापी, सर्वगुणी परमेश्वर।
Thank you, Jesus.
ओलिबा लाबा शाखा लाबा सेखेरेबे आबा लाबा शाबा लाबा रिखा लाबा ओ राबा शाखा लाबा। पवित्र आत्मा म तपाईँलाई धन्यवाद चढाउँछु। लाबा शाखा लाबा सेखेरेबे। धन्यवाद, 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 धन्यवाद। महिमाको राजा, प्रशंसाको योग्य परमेश्वर येशू राजा, म तपाईँलाई धन्यवाद चढाउँछु। अझ साँच्चै नै हाम्रो यो भाइबहिनीको वैवाहिक
बाबुआमाको बिहेमा खोइ जोइमुसी भनेको, खोइ जोइमुसी भनेको खोइ बाबुआमाको बिहेमा।
आदर सम्मान इज्जतको योग्य परमेश्वर।
ल है है, यस्तो छोरा हुनुपर्छ परमेश्वरले जन्म दिएको।
ओ रिबा लाबा शाखा लाबा।
चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा, चढाउँछु यो मेरो जीवन
मेरो
सहारा हृदयले, मेरो सहारा हृदयले, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन,
परमेश्वरको
चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
मेरो
परमेश्वर
मेरो सहारा।
दिने, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले येशू तपाईँलाई म जयकार होस्, येशू तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
महान परमेश्वर, धन्यवाद।
Yes.
महिमा, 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 प्रशंसा हामी तपाईँलाई दिँदछौँ।
यस।
महिमाको राजा, प्रशंसाको योग्य परमेश्वर, हालेलुया। तपाईँले म जस्तो पापीलाई प्रेम गर्नुभएको खातिर तपाईँ आजभन्दा 2050।
तपाईँ कोही परमेश्वर छैन प्रभु। हामी तपाईँलाई धन्यवाद दिनेछौँ अनि आमेन गर्नेछौँ।
धन्यवाद। हालेलुया।
जिउँदो
येशू जिउँदो छन् मेरो मनमा, येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्, जिउँदो छन्, येशू जिउँदो छन् मेरो मनमा, येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हुन्, येशू सधैँ जिउँदो छन्।
एकछिन हामी शान्त रहनेछौँ, उहाँको उपस्थितिलाई थाहा गर्नेछौँ, किनकि उहाँको उपस्थिति हर क्षण हाम्रो माझमा छ। अनि साँच्चै उहाँ कति असल परमेश्वर, भलो परमेश्वर हुनुहुन्छ, वास्ता फिक्री गर्ने परमेश्वर।
Yes,
अनि आज यो नयाँ दिन हामीलाई दिनुभएको थियो अनि आजको यो समयसम्म उहाँले हामीलाई सुरक्षित राख्नु भएको छ।
yes,
अनि साँच्चै उहाँको महिमा गर्नको लागि हामीलाई टाढा नजिकबाट भेला गर्नुभएको छ।
hallelujah, thank you Jesus.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले क्रुसमा गर्नुभएको त्यो बलिदानको निम्ति, हाम्रो पाप क्षमाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
Yes, oh yes, पवित्र आत्मा।
प्रभु, हामी कति अटेरी, कति घमण्डीहरू थियौँ परमेश्वर, हामी आफ्नै एकरोपनमा लागिरहेका थियौँ, तर तपाईँ परमेश्वरले हामीलाई वास्ता फिक्री गर्नुहुन्छ।
Oh
अनि प्रभु तपाईँले हामीलाई टिठ्याउनुहुन्छ।
yes,
अनि कतिखेर आफ्ना छोराछोरी मकहाँ आउँछन् भने तपाईँले साँच्चै नै हेर्नुहुन्छ प्रभु। तपाईँले आजभन्दा 2025 साल अघि तपाईँले साँच्चै नै हाम्रो निम्ति गर्नुभएको त्यो महान प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
yes,
म जस्तोलाई तपाईँले प्रेम गर्नुभयो प्रभुजी, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद।
yes, thank you.
तपाईँले आफ्नो निजी सन्तान तुल्याउनु भयो। तपाईँ भन्नुहुन्छ म बाटो, सत्य र जीवन हो, मलाई देख्नेहरूले पितालाई देख्दछ भनेर तपाईँको वचनले भन्नुहुन्छ।
Yes, hallelujah.
म असल गोठालो भन्नुहुन्छ प्रभु।
Yes,
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। मेरो बाटो परिवर्तन भएको बेला तपाईँले मलाई सही बाटोतिर डोर्याउनु भयो प्रभु।
yes परमेश्वर।
म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको त महान प्रेमलाई मैले थाहा गर्न सकेँ प्रभु। नभए त म कुनै दिन त कुनै समय त हराइसक्ने थिएँ प्रभु, तर तपाईँले मलाई मेरो अस्तित्वलाई थाहा गर्नलाई सहायता गर्नुभयो, तपाईँको योजनालाई थाहा गर्न सहायता गर्नुभयो।
Yes,
तपाईँ महान परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई खोज्छ त्यसले भेट्टाउँछ भनेर तपाईँको वचनले भन्नुहुन्छ प्रभु।
yes, Holy Spirit, परमेश्वर पवित्र आत्मा।
आज खोजी गर्नेलाई कुराको अभाव हुँदैन भनेर तपाईँको वचनले भन्नुभएको छ।
Yes. Yes.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Yes.
यो समय हामीले तपाईँको आराधना गरेका छौँ, किनकि तपाईँ भयो योग्य परमेश्वर हुनुहुन्छ।
Yes.
ओ प्रभु, अनि सबैले तपाईँको आराधना गरेको तपाईँ चाहनुहुन्छ प्रभुजी। धन्यवाद प्रभु, हामीले जानी नजानी हाम्रो हृदयबाट गरेका यो धन्यवादको भेटीलाई तपाईँले स्वीकार्नु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ जान्नुहुन्छ मान्छेमा कुनै किसिमको त्यो सर्वश्रेष्ठ गुणहरू छैन, तर पनि तपाईँ परमेश्वर प्रेम गर्ने परमेश्वर, हाम्रो पिता र अब्बा हुनुहुन्छ।
Yes.
अनि सबै कुरालाई पछितिर राखेर केवल अगाल्ने परमेश्वर चाहिँ तपाईँ मात्र हुनुहुन्छ। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। प्रभु, मेरो कमजोरीलाई तपाईँले हेर्नु भएको छैन प्रभु, मेरो रूप र शरीरलाई हेर्नु भएको छैन, तर तपाईँ मेरो हृदयलाई देख्ने परमेश्वर हुनुहुन्छ प्रभु।
Yes. Amen.
हामी तपाईँलाई धन्यवाद छ।
Yes.
यो समय आज भाइ बहिनीको माध्यमबाट विगतका दिनमा जे जति भयो हामी जान्दैनौँ, तर यो समय तपाईँले हो तपाईँको आराधना गर्नको लागि यो समय तपाईँले हामीलाई दिनुभयो प्रभु।
Oh Jesus.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी, धन्यवाद यो अवसर
Yes. तपाईँले आफ्ना छोराछोरीलाई जम्मा गर्नुभयो।
धन्यवाद।
हालेलुया।
सबै कुराको श्रेय चाहिँ हामी तपाईँलाई नै दिन्छौँ, धन्यवादको भेटी चढाउँछौँ।
यस।
हामीलाई सित्तैमा उद्धार गर्ने प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा।
आमेन। चालु भयो।
यो दीपक आचार्यज्यूबाट चाहिँ हामी स्वागतको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हुन्छ अङ्कल, यो समय हाम्रो दीपक आचार्य अङ्कलले लिइदिनु हुनेछ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद, पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई, र यहाँ उपस्थित हाम्रो टाढ टाढाबाट आइदिनु भएको छ हाम्रो हरेन्द्र अनि गीताको यो करारको प्रार्थना गरिदिनको लागि मैले यो जतिलाई मैले भने उहाँहरू आइदिनु भएको छ। उहाँ सबैलाई हामी विश्वासी सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र अरूलाई नमस्कार। हाम्रो छर छिमेकी साथीभाइ सबैलाई र परमेश्वरलाई धन्यवाद छ। हामी जति पनि भेला भएको उसमा पनि हामी यसो हाम्रो अग्रज पास्टर एल्डरज्यू अनि लाई हामी चाहिँ खदा लगाएर स्वागत गर्नेछौँ र यो खदा लगाएर स्वागत गरिदिनु हुनेको के अरे विवाहको करार बाँधिदिनु हुने हाम्रो पास्टर गंगाप्रसाद आचार्यज्यूलाई खदा लगाएर स्वागत गरिदिनु हुन म रिक्वेस्ट। त्यसपछि हाम्रो यहाँ लगाउँ हाम्रो ममता रेग्मी अनि हाम्रो आजको सञ्चालन गर्ने हाम्रो रत्न भाइलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। है, ठिकै छ। अब यहाँ बस्ने ठाउँ साँघुरो भएको हुनाले हामी आदरणीय हाम्रो पास्टर जेम्स पास्टरलाई पनि खदा लगाएर हामी स्वागत गर्नेछौँ। ल ताली बजाऊ, ताली लगाएर स्वागत गर्ने।
सिँगे सिँगे लाउनु।
ताली बजाऊ, ताली बजाऊ।
होइन, नलाई नाम बजाउनु न। ल अब बजाउँ।
हजुर बा, हजुर, हाम्रो काकालाई
ल ताली बजाउनु।
उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्छौँ। हाम्रो यहाँ हो भाइ, उहाँ काकाको छोरा सबिन आचार्यलाई पनि ऊ चाहिँ आर्मीमा छ। काकी हुनुहुन्छ।
के हो त?
ल हाम्रो हरिमाया बहिनीलाई पनि हाम्रो
ज्वाइँ आइपुग्नु भयो ल।
ज्वाइँको पनि पालो आएछ।
मिचेको छैन।
केही फरक पर्दैन।
ज्वाइँ झन् ज्वाइँ अगाडि हुनु।
ल ताली बजाएर हामी
मेरो देउरानी साहेबलाई पनि धन्यवाद।
अब आमाको नाम के हो?
लाई पनि अलि बुढा पाकालाई।
को कार्यक्रम चाहिँ हामी लगाएर हामी सबैलाई स्वागत भइसकेको छ र परमेश्वरलाई धन्यवाद। यो बिहेमा जति पनि आइदिनु भएको छ धन्यवाद सबैजना। हामी यो बिहेको जुन करारको प्रार्थनाको लागि जतिजना भेला हुनुभएको छ हामी सबैजना धैर्यसँग बसेर सुन्नेछौँ, हेर्नेछौँ र बुझ्नेछौँ। हुन्छ, यो समयमा फेरि हाम्रो सञ्चालक भाइलाई ल।
बेहुलाको बुवा दीपक आचार्य अङ्कललाई मैले नै लगाइदिँदैछु।
ल धन्यवाद।
पनि लगाइदिएछु म।
कार्यक्रम करिब करिब हामीले सकेका छौँ। अब फर्दर अरू कार्यक्रम चाहिँ हामी अगाडि बढाउनेछौँ र हाम्रो सञ्चालक रत्न भाइलाई म दिनेछु। हुन्छ, ल धन्यवाद।
यो समय सबैजनाले एकछिन शान्त भएर बसिदिनु होला ल। हाम्रो यो मेन हाम्रो मुख्य समयमा आएको छौँ कि, त्यही भएर यो समयमा हल्ला खल्ला गर्दाखेरि अलिकति डिस्टर्ब होला कि जस्तो लाग्यो। यसमा मैले गल्ती बोलेँ, म क्षमा चाहन्छु हजुरहरूसँग। अनि यो समय चाहिँ हामी वचनको समयमा आएको छौँ र यो समय आजको हाम्रो यो वक्ता हुनुहुन्छ र अगमवक्ता पनि हुनुहुन्छ है, गंगाप्रसाद आचार्यज्यू।
हालेलुया, हालेलुया, हालेलुया भनेको परमेश्वरको स्तुति होस्। हालेलुया। परमेश्वरलाई धन्यवाद जसले यो संसार र सृष्टिलाई अड्याएर राख्नु भएको छ आजको दिनसम्म, अनि मानिस जातिलाई असाध्यै प्रेम गर्नुहुन्छ। किनकि बाइबलमा यस्तो कुराहरू लेखेको छ, स्वर्गदूतले पाप गर्दाखेरि परमेश्वरको ठाउँमा जान पाएनन्, तर मानिसले पाप गर्यो भने, मन फर्काएर पश्चाताप गर्यो भने परमेश्वरको सामने जान पाए। हालेलुया। सम्पूर्ण मण्डली परिवारमा अनि विशेष गरी दाजु भाउजू अनि यो ठाउँ अनि भाइ अनि बुहारी अनि हाम्रो आदरणीय पास्टर बुवाहरू, एल्डर बुवाहरू,
एकछिन हल्ला खल्लालाई चाहिँ शान्त गरिदिनु होला ल।
एकैछिन ल।
एकै
विशेष गरी आज म तपाईँहरूलाई के भन्छु भने पवित्र बाइबलले केही कुराहरू हामीलाई दिएको छ। हामीले त्यत्तिकै प्रभु यीशुलाई विश्वास गरेको होइन, अनि यीशु नाम यस संसार, अनि त्यो कारण आज हामीले जुन पनि यो भाइ र बहिनीको अनि आज यो जुन ठाउँमा हामी सङ्गति गर्दैछौँ, यो हाम्रो योजनाले होइन, यो दिन अनि यो संसार अनि सृष्टिलाई रचेर बनाउनु हुने ईश्वरको योजनाले आज हामी यो संसारमा छौँ। हामीले ईश्वर भन्थ्यौँ अनि हामीले फेरि परमेश्वर भन्यौँ अनि फेरि येशु ख्रिस्ट भन्यौँ। हालेलुया। परमप्रभु परमेश्वरले संसारलाई बनाउनु भयो, संसारका एवं सबै कुरा जीव जन्तु पन्छी सबै बनाएर मानिसलाई लास्टमा बनाउनु भयो। मानिसलाई बनाएपछि परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा जस्तो ईश्वर हुनुहुन्थ्यो त्यस्तै बनाउनु भयो। उहाँको नाम येशू थिएन, ध्यान दिएर सुनिदिनुहोस्। अनि परमप्रभु असाध्यै भला गर्ने परमेश्वर हुनुहुन्छ। मानिस परमेश्वरबाट भाग्यो, मानिस परमेश्वरबाट चुक्यो, टाढा गयो, तर पनि परमप्रभु मानिससँग चुक्नु भएको छैन। अहिलेसम्म पनि हामीले पुकारेको, हामीले नाम लिएको यीशु जिउँदो हुनुहुन्छ। उहाँ धर्मी अनि अति पवित्र हुनुहुन्छ। हालेलुया। हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ, हामी आज धेरै ठाउँबाट यहाँ जम्मा हुन पायौँ। आफन्तहरू हुनुहुन्छ, अब आचार्य नाताले धेरै नै हुने रहेछ, ज्वाइँहरू हुनुहुन्छ, अनि हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ। म सबैलाई मेरो अन्तःकरणबाट, म पनि कोही जन्मको क्रिस्चियन होइन, मेरो जीवन ब्याक युट्युबमा प्रोफेट गंगाप्रसाद आचार्य युट्युब, आचार्य युट्युब र विभिन्न विभिन्न ठाउँमा मैले सेवकाई गरेको, तपाईँले युट्युबमा मेरो गवाई पनि सुन्न सक्नुहुन्छ। म रामपुर ठोक्सिला जन्मिएको, म दिक्तेल हो मेरो पुर्खा। अस्ति दाजु र हामी गयौँ। ध्यान दिएर सुनिदिनुहोस्, प्रभु येशू ख्रिस्ट अचम्मको परमेश्वर हुनुहुन्छ, अद्भुत परमेश्वर हुनुहुन्छ। जब मलाई रक्सीको बोतलमा सुतेको बेला उहाँले उठाएर बचाएर आज सेवक बनाउनु भयो। हालेलुया। यसले गर्दाखेरि विशेष गरी भाइ र आज बुहारीको यो दिन हामीलाई जोड्नु पनि भयो। मैले योभन्दा पहिला सेवकाईमा थिएँ, म नआउने, अझ म मर्ने, मैले फेसबुकमा हालेको छु हेर्नु, गाडीले हामी बसेर प्रार्थना गर्दै आएको कारणले हामी आज फेरि पनि उहाँलाई भने म त्यो दिनमा आउन सक्छु सक्दिनँ, तर तपाईँ जानुहोस्, अरूलाई भन्यौँ, तर लास्टमा मलाई नै बोल्न ल्याउनु भयो प्रभुले। हालेलुया। किनकि हाम्रो प्रभु महान हुनुहुन्छ। बाइबलले भन्छ जन्म दिने आमाले जन्माउँछ, एक दिन छोडेर जान्छ। तपाईँहरू हामीलाई थाहा छ यो संसारमा आमाहरूले कसैले पहिला दारो छोड्छ, कसैले मर्छ। मेरो बा मर्नु भएको। अनि आज बाइबल पढ्दाखेरि जो एउटा ईश्वर छ उहाँ मर्नुहुन्न, हमेसा तपाईँ र हामीसँग हिँड्नुहुन्छ, रहनुहुन्छ, खानुहुन्छ, बोल्नुहुन्छ। त्यही भएर प्रकाशको पुस्तक 3:20 भन्छ, म तेरो ढोकाको सामने छु, तँ नजिक छु, तैँले मलाई तँ भित्र बोलाइस् भने म तँसँग भोजन गर्छु भनेको छ। हालेलुया। यसले गर्दाखेरि आज हामी केही कुराहरू सिक्नेछौँ, किनकि परमप्रभुको वचन सुन्नु त, परमप्रभुको वचन जिउँदो छ। जस्तै अघि हाम्रो ज्वाइँले भन्नुहुँदै थियो, कयौँ मानिसहरूले यीशुलाई जानेर पनि बुझ्न नसकेर फर्किएको छन्। तर म यस्तो गंगाप्रसाद आचार्य हो, मलाई यो देशै अनि यो पैसाले सुताए पनि म यीशुलाई छोड्न सक्दिनँ, किनकि मसँग यीशु बोल्नुहुन्छ। अनि जो म मुख खोल्छु, मेरो प्रभुले त्यो काम गरेर मलाई आज सारा जगतमा घुमाउँदै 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 फेरि मलाई धरानमा आफ्नै ठाउँमा ल्याउनु हुँदैछ। जस्तै म तपाईँलाई आज यहाँ एकदम राम्रो कुरा भन्नु गइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। परमप्रभुले संसार सृष्टि सबै बनाएपछि उत्पत्तिको 1:26 र 27 हामीले पढौँ ल, यहाँ ध्यान दिएर सुन्नुहोस्। बेहुला बेहुली अथवा परमेश्वरदेखि मन हामीले पाप गरेर प्रभुसँग गयौँ भने क्षमा किन पाइन्छ? आज कति सेवकाईमा नबुझेर अप्ठ्यारो कठोर मान्छ, तर उहाँहरूको आज हामीले शरीरमा हुँदाखेरि, संसारमा हुँदाखेरि र परमप्रभुको सृष्टिमा हुँदाखेरि केही हात बाँध्ने केही विधिहरू हामीबाट परमप्रभुले गर्नु हुँदैछ। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर हेर्नुहोस् है, परमेश्वर र मानिस कसरी सँगै थिए। म केही कुराहरू बोल्न जाँदैछु, पढिदिनुहोस् त।
उत्पत्ति 1:26 र 27 पदमा यसरी भन्नुहुन्छ परमेश्वरले, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27 पद, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
यस, अनि 28 पनि पढिदिनु त।
आमेन। 28मा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ।
आमेन, आमेन,
समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन।
हालेलुया। परमप्रभु परमेश्वरले यो संसार बनाएर मानिसकै हातमा दिनुभयो। अहिले पनि मानिसकै हातमा छ सबै कुराहरू। तर म तपाईँलाई एउटा कुरा यहाँ भन्नु गइरहेको छु। यहाँनिर यो 28 के भन्छ? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। हामी किन येशू ख्रीष्टको सुसमाचार सुनाउँछौँ? यतातिर मोतीमा येशु ख्रीष्ट जन्मेर 28मा फेरि त्यहाँ भन्नुभएको छ, सारा जगतमा येशु ख्रीष्ट आउनुभयो, जाओ पृथ्वीको अन्तिमसम्म मेरो आज्ञा र पिता पुत्र पवित्र आत्मा येशु ख्रीष्टको नाममा बप्तिस्मा दिएर र मेरो राज्यलाई प्रचार गर, घोषणा गर भनेर आज्ञा दिनुभयो। यो वचन र त्यो वचनले हामीलाई के जनाउँछ भने ख्रीष्टलाई बोक्नेहरू कहिले थाक्दैन। यीशुको सुसमाचार सुनाउन मैले तपाईँलाई अभिषेक जोशीसँग पनि मैले पशुपति डाँडामा वार्ता गरेको छु। मलाई सेवकाई गर्नु, सुसमाचार सुनाउनु, चाहे मन्त्री होस्, चाहे संसारको कोही पनि धनी सम्पत्तिमा होस्, चाहे गरिब होस्, मलाई सुसमाचार सुनाउन कसैले रोक्दैन। हालेलुया। यसले गर्दाखेरि हामी येशु ख्रीष्टको सुसमाचार सुनाउँछौँ, तर यीशुलाई नदेखिकन डरपुक पनि हुन्छौँ। मसँग येशु ख्रीष्टले आत्मा र शरीर अलग गर्नुभएको छ। तपाईँहरूलाई कल्पना लाग्छ होला, 3 चोटि भए। मैले मेरो अलिकति गवाई भन्नु मन लाग्यो, कतिजनालाई विश्वास। मैले मेरो बुढीले गर्दाखेरि यीशु पाएको। मैले मेरो बुढीलाई मर भने, म अर्को बिहे गर्छु भने, तर बुढी र मेरो जीवन एउटै रहेछ, मर्न दिनु भएन। मेरो ठुलो छ जीवनमा। मेरो राम्रो ठोइसीमा जानुहोस्, म राम्रै खानदानीको हो, मेरो दाजुभाइ सबै नेता छ। तर यस्तो हो, जब म बराल लिएर बम्बई पुनामा मैले येशू पाएँ। मैले कहीँ कसैको कतै नेपालमा त भर्खर सेवकाई गर्नु आएर पास्टर बुवाहरू चिन्दैछु, अनि मलाई कसैले मलाई सुसमाचार सुनाएको होइन, म थाकेको। मेरो बुढीलाई छिन्ताङ्गी देवीमा भाकल दियो, पश्चिमको धामीले पूजा गर्नु आउँदाखेरि म धरानमा बत्तिसमा लिएर इमानुएल कृपा मण्डलीबाट आज बाइबल पक्रेँ, भोलिपल्ट बत्तिसमा लिएँ, अनि त्यहाँदेखि म बम्बई पुना गएँ। तर पनि मैले रक्सी खाएँ, मलाई थाहा छैन, मैले बुढीलाई निको हुन बत्तिसमा लिएको, उद्धार पाउनु पनि होइन। अलिकति तपाईँहरूसँग मैले केही कुराहरू आज यो समय बोल्नु मन लाग्यो। गुन्द्रीसँगै यीशुले मलाई उठाएर फाल्नुभयो र सबै खराब कुरा निकालिदिनु भयो। मैले केही जान्दिनँ थिएँ। मैले भन्थेँ, प्रभु अगाडिको खाल्टाबाट मलाई हिँड्न बचाउनुहोस्। मैले प्रार्थनै जान्दिनँ थिएँ। मसँग प्रार्थना लेखेको अहिलेसम्म बुक छ, तर मैले एउटै कुरो गरेँ, मैले बिगार गरेर यो मैले दर्शन पाएँ। त्यहाँदेखि अहिलेसम्म मेरो मुखमा खराब कुरा गएको छैन। मैले आज जहाँ जहाँ गएर प्रार्थना गर्छु, मानिसहरू छुटकारा, रक्सी चुरोट खैनी झगडा मारामारीबाट छुटकारा पाएका छन्। हालेलुया। हाम्रो यीशु जिउँदो हुनुहुन्छ। हालेलुया। प्रिय मण्डली अनि परमेश्वरको आदरणीय छोराछोरी अनि आमा बुवाहरू, म बिन्ती गर्छु तपाईँहरूले यो वचन सुन्नुहोस्। परमप्रभु जिउँदो हुनुहुन्छ, परमप्रभु जिउँदो हुनुहुन्छ। मैले यसकै सन्दर्भमा परमेश्वरलाई भने, प्रभु के यो सत्य हो? मेरो आमा राधेश्याम लिएर बसेको छन्, के यो सत्य हो? हामीले यत्रो वर्ष घन्टी बजाएको, हामी पुर्खैदेखि यसरी जन्मेको, यो सत्य हो भनेर मैले 20 दिनसम्म, म तपाईँलाई एउटा राम्रो गहिरो कथा भन्दैछु। अस्ति धरानमा पनि 15 दिन मैले पानी पिएर मात्र उपास बसेँ। मैले अन्न नखाइकन 20 दिन बस्दाखेरि 18 दिनको राति मेरो आत्मा लानुभयो प्रभुले। मैले स्वर्गको रमाइलो ठाउँलाई केही अनुभव गरेको छु, केही उपस्थिति। त्यसले गर्दाखेरि परमप्रभु मसँग हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ। चाहे यीशुलाई विश्वास गर्नुहोस् चाहे नगर्नुहोस्, परमेश्वर एउटै हुनुहुन्छ। धर्म जातमा रीतिरिवाजमा छातछुतमा ईश्वर हुनुहुन्न, संसारमा कहीँ ईश्वर हुनुहुन्न। यसले गर्दाखेरि म तपाईँलाई यहाँ सिधा वचनमा आउँछु, हेर्नुहोस्। अब परमप्रभुबाट मानिस भागे, परमेश्वरले बोलाउनु भयो। 3:21 3:9 पढिदिनुहोस् त उत्पत्तिको। म फटाफट जान्छु र यो किन परमेश्वर र मानिसको सम्बन्धमा फेरि पनि परमेश्वरले यसरी यीशु नाम दिनुभयो त्यसमा भनिदिन्छु।
उत्पत्ति 3:9 पदमा यसरी लेखेको छ, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्?
हालेलुया। परमेश्वरले मानिसलाई बोलाइराख्नु भएको छ, अहिले पनि बोलाइराख्नु भएको छ। चाहे जाति होस् चाहे अन्य जाति होस्, मानव जाति भएर जन्मेको मानिसलाई बोलाइ नै राख्नु भएको छ। हालेलुया। अनि मानिसले पाप गरेको कारणले, परमेश्वरबाट भागेको कारणले परमेश्वरले मानिसलाई आफ्नो नग्नता ढाकिदिनको लागि जनावर मारेर, 3:21 भन्छ, जनावर मारेर आफ्नो शरीरलाई ढाकिदिनु भएर मानिस सरापित भयो। त्यहाँदेखि ध्यान दिएर सुन्नुहोस्, पृथ्वी सरापित भयो, मानिस सरापित भयो। अब त्यहाँनिर यीशु नाम छैन। अब हेर्नुहोस्, हाम्रो हिन्दू ग्रन्थमा पनि हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ। पुत्र भनेको को, कन्या भनेको को खोज्नुभयो भने मोतीको पुस्तकले भन्छ येशू ख्रीष्टको नाम पृथ्वीमा। 1:21 निकालिदिनुहोस् त, हेर्नुहोस् है। त्यो सम्बन्ध यीशुले कहाँबाट ल्याउनु भयो? धर्म ल्याउनु भएन, गुमेको महिमाको सम्बन्ध ल्याउनु भएको छ। हालेलुया। जस्तै बाउ आमा र परिवारको टुटेको सम्बन्ध फेरि येशू ख्रीष्टले जोडिदिएको छ। हालेलुया। पढिदिनुहोस् त।
मत्ती 1:21 पदमा यसरी लेखेको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
यस, हालेलुया।
आमेन।
अझ के भनेछ? यीशु नाम किन राखिने रहेछ भनिदिनुहोस् त फेरि एकचोटि।
तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
पुत्र जन्मिनेछ, हाम्रो ग्रन्थमा पनि छ। सारा जगतले यही कुरो भन्थ्यो, तर बाइबलले भन्छ येशू ख्रीष्ट सारा, अब हेर्नुहोस् है, इजरायलीको लागि मात्र होइन, सुन्नुहोस् है। अनि जुन पनि इजरायलमा उहाँ गएर आएको कसैको लागि मात्र एउटा स्वार्थ भावना र एकजना व्यक्तिको लागि यीशु जन्मिनु भने सारा जगतमा। 3:16-17 पढिदिनुहोस् त यूहन्नाको। यहाँ हेर्नुहोस् है, येशू ख्रीष्ट चाहिँ सबै जातिको लागि प्रेम प्रकट गर्नुभयो। हालेलुया।
यूहन्नाको पुस्तक 3 अध्यायको 16 र 17 पद यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हालेलुया।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
यस।
आमेन।
अब तपाईँ र म, अब म यो बाइबल पढ्ने त्यति धेरै समय छैन, म अलिकति कम गरेर विशेष गरी आजको भाइ र बहिनीको यो बिहेको सम्बन्धमा केही कुराहरू उहाँहरूलाई हामी बताउनेछौँ, हामी मण्डली भएको कारणले। तर म विशेष गरी यहाँनिर यसरी भन्छु, परमेश्वर र मानिसको सम्बन्ध टुट्यो। बच्चा कता गएछ? तपाईँको छोरा पनि कता गयो? जस्तै आजसम्म यो सम्बन्ध छ, मानिस जन्मिँदाखेरि आमाको कोखबाट नाङ्गै जन्मिन्छ। उत्पत्ति 2:25 भन्छ मानिस आदम र हावा नाङ्गै थिए, लजाउँदैन थिए। तर परमेश्वरले पिताले, अब एउटा कल्पना गर्नुहोस्, आमा बुवा धेरै हुनुहुन्छ, कसैले पनि आफ्नो छोराछोरीले भनेको मानेन भने दुर्घटना हुन्छ, जेल जानुपर्छ, कष्ट पर्छ, बाबुआमालाई रुवाबासी हुन्छ। अब जेलमा गएर निकाल्नु पर्छ, वकिल लाउनुपर्छ, पैसा तिर्नुपर्छ। यही भएर बाइबलले पनि पुरा हामीलाई स्पष्ट छ। उत्पत्तिमा गएर तपाईँले पढ्नुभयो भने परमेश्वर र मानिसको सम्बन्ध, बाउ र छोराछोरीको सम्बन्ध टाढा भयो, अनि येशू ख्रीष्टको अब कुन सम्बन्ध टाढा भयो भने यशायाह अलिकति लानै लाग्यो, यशायाह 60:2 वचन पढिदिनुहोस् त।
यशायाह 60:2 यसरी लेखेको छ, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ।
दुई मिनट, जब मानिसले 2 मिनट, जब मानिसले पाप गरे अन्धकार भयो संसार, परमेश्वरको महिमा अब चुक्यो, मानिस र परमेश्वर टाढा भए। ल भन्नु,
तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
हालेलुया। अब हेर्नुहोस् त, परमेश्वरको त्यो सम्बन्धलाई, जस्तै तपाईँ र हाम्रो घरमा पनि परिवार मिलेर टेबलमा खाना खाँदैछौँ र कोही कष्टमा दुःखमा अथवा कोही घटनामा अथवा कोही आन्दोलनमा केही भएर जेल जानु पर्यो भने बाउ आमा अथवा परिवारमा दुखीपन आउँछ, बुझ्नुहुँदैछ?
आमेन।
त्यसै गरी परमेश्वर र मानिसको सम्बन्ध टाढा भयो, तर येशू ख्रीष्टले त्यो सम्बन्धलाई फेरि ल्याउनु भयो। अनि यहाँनिर परमेश्वरले के भन्नुभयो भने मानिसले पाप गरेर फर्किँदाखेरि उहाँले आफ्नो मन फर्काएर मेरो प्रभु भन्दाखेरि उहाँले क्षमा दिन थाल्नुभयो। हालेलुया। प्रभु दयालु हुनुहुन्छ, क्षमा दिनुहुन्छ। हामी कोही धर्मी छैनौँ। बाइबलले भन्छ संसारको सबै मानिस पापी, तर एउटा धर्मी स्वर्गबाट आउनुभयो, पुत्र भएर जन्मिनु भयो, पुत्र भएर आउनुभयो। अनि वचनले भन्छ वचन देहधारी कन्याको पेटमा शरीर भएर आउनुभयो अनि जन्मेर नाम राखो। आज मानिस जो पनि पेटमा आउँदा कसैको नाम हुँदैन। पृथ्वीमा जन्मेपछि मेरो नाम गंगाप्रसाद आचार्य भयो, त्यसै गरी येशु ख्रिस्ट नाम राखियो। अगमवक्ताहरूद्वारा बोलेका कुराहरू चाहिँ प्रकट भयो। अनि आज यशायाको मलाई कति मिठो वचन आयो, 53:5 पढिदिनुहोस् त। यशाया 53:5।
यशायाह 53:5 यसरी लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
यस,
आमेन।
हालेलुया। ख्रिस्टको कोर्राको चोटले हामी निको बन्छौँ। मेरो बाउलाई मैले पुण्य कमाएको, अलिकति भन्नु मन लाग्यो, बाउ मर्नुभयो, दान धर्म सबै गयो, बाउले मलाई मजाले गुवात खुवाएर, गाईको गुवात खुवाएर मलाई शुद्ध पार्यो, तर बाउको दमको बिमार ममा आयो। मेरो बाउ दमको बिमारले मर्नुभएको रामपुर ठोक्सीमा गएर सोध्नुहोस्। अनि ख्रिस्टमा म घुँडा टेकेर प्रार्थना गर्नु थाल्दाखेरि आज मलाई दमको बिमार थाहा छैन, पम्प लाउनु पर्थ्यो, लाउनु पर्दैन। ख्रिस्ट प्रेम हुनुहुन्छ। यसले गर्दाखेरि बाइबलमा लुकाको पुस्तक 18 को तपाईँले मजाले पढ्नुभयो भने एउटा धनी र एउटा के भन्छ, एउटा धर्मी र एउटा पापी मानिसको बारेमा यहाँ उदाहरण दिनुभएको छ यीशु ख्रिस्टले। एउटा धर्मी मान्छेले भन्छ, हे परमेश्वर, मन्दिरमा गएर पूजा गर्छ अनि भन्छ, हे परमेश्वर मैले यो धर्म गरेँ, मैले त्यो धर्म गरेँ, मैले त्यो पुण्य कमाएँ, मैले विधुलाई खुवाएँ, अनाथलाई खुवाएँ, मैले सबै धर्म गरेँ। तर एउटा पापीले भन्छ छाती पिटी पिटी, हे परमेश्वर तपाईँले सक्नुभयो भने मलाई क्षमा दिनुहुन्छ, मैले धेरै पाप गरेको छु, मैले पाप गरेँ, व्यभिचार गरेँ, मैले मान्छेलाई काटेँ, मैले यो गरेँ त्यो गरेँ, म तपाईँको दया ममा आओस्। अनि मानिसलाई वचनले यसरी सिकाउँछ, मानिसले उद्धार पाउँछ, क्षमा पाउँछ। त्यही हो म गंगाप्रसाद आचार्य पनि मैले केही राखिनँ, तर यीशुको पास जाँदाखेरि आज म धर्मी भएँ। अनि परमेश्वरले यशायाह 61:6 वचन अनुसार मलाई मेरो मानिसहरूमा सेवक बनाउनु भयो। त्यसै गरी म तपाईँहरूको बिचमा आज म सिधै जान्छु। जस्तो यहाँ हामीले हेर्दाखेरि अलिकति अप्ठ्यारो कुरो छ, अब म तपाईँलाई यतातिर ल्याउँछु। भाइ एउटा प्रभुको जन, अन्य जाति, उहाँहरू यहाँ दुईजनाको कुरा छ। तर बाइबलले यसरी भन्दैन। बाइबलले हामीलाई व्यवस्थामा किन देखेको छ, इजरायलीहरूलाई खबरदार अन्य जातिहरूलाई बिहे नगर भनेर किन लेखेको छ भन्दाखेरि तिनीहरू त्यता फर्केर परमेश्वरको आराधनालाई तोड्छन्, मेरो आज्ञामा चल भने। तर यीशु ख्रीष्टले यहाँनिर उहाँतिर फर्किने सबैलाई प्रेम गर्नुभयो। हालेलुया। ख्रीष्ट चाहिँ प्रेम हुनुहुन्छ, मान्छेले जाने छैन। कति मान्छेले आज यस्तो कार्य, ओहो कस्तो बिहे गरिदिने लाग्छ होला, छोरा जन्मिएको छ लाग्छ होला, अप्ठ्यारो हुन्छ, हुँदैन। मानिस कोही पनि धर्मी छैन, तर ख्रीष्टको पास जाने मानिस चाहिँ ख्रीष्टकै रगतले धर्मी हुन्छ। हालेलुया। त्यही भएर म कसरी धर्मी छु भन्दाखेरि म हिजो यस्तो नराम्रो बोल्थेँ र यस्तो नराम्रो चल्थेँ रक्सी खाएको बेला, तर म त्यो जीवनको पापी मान्छेलाई मार्छु, अन्य अर्कालाई घात गर्न सम्झिन्थेँ, त्योबाट मैले उद्धार पाएँ। आज मैले प्रेम बाँड्छु। हालेलुया। मलाई कसैले नराम्रो भन्यो भने म प्रार्थना गर्छु। धेरैले भन्दैछन्, नराम्रो भन्छन्, हामी मै बसेको ठाउँमा दुई टोल कुट्नु आए, तर मैले बिन्ती गरेँ, म प्रार्थना गर्ने मान्छे हो, तपाईँले मलाई उम्ल्याउनु पर्दैन भने। हालेलुया। म प्रार्थना गर्छु। त्यसले गर्दाखेरि जब हामी, बाइबलले भन्छ तिमीहरू जहाँ 1 2 3 हुन्छौ त्यहाँनिर म हुन्छु, परमेश्वर यहाँ हुनुहुन्छ। यसले गर्दाखेरि भाइले आज्ञा त तोड्यो, तर हाम्रो बुहारीको अथवा बहिनीको आज्ञामा गएन, किनकि उसले परमेश्वरले उहाँहरू दुइटैलाई, बाइबलले यसरी पनि भन्छ, संसारको धन सम्पत्ति अंश चाहिँ बाबुआमाबाट आउँछ, स्वर्गबाट चाहिँ जोडी आउँछ, कसैले तोड्नै सक्दैन। त्यही भएर उहाँहरूमा आज परमेश्वरले यो समय हामीलाई निकालेर परमेश्वरले यसरी जोडिदिनु भयो। उहाँहरूले हाम्रो एउटा कसैको पनि, हामी शरीरमा छौँ, संसारमा छौँ, हामी हुम, जोडी हुम, पति पत्नी हुम भनेर आज हामीले चाहिँ के भनेको छ भने यो वा परमेश्वरलाई मण्डली गवाई बनाएको छ। वास्तवमा अरू केही पनि छैन। अनि उहाँहरूको हात बाँध्ने यो प्रोग्रामलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि तपाईँहरूलाई स्पष्ट हुन्छ, कसरी भयो होला, किन यस्तो गरेको होला नसम्झिनुहोस्। यीशुको पास चाहिँ पापी जाँदा धर्मी बन्छ। आज उहाँ र उहाँले प्रार्थना गर्दाखेरि, प्रभुलाई पुकार्दाखेरि प्रभु खुसी हुनुहुन्छ भने हामी को उहाँहरूलाई बाधा पुर्याउने? हामी केही वचनबाट हामी यो कुराहरू सिकेर अगाडि बढ्नेछौँ। हालेलुया। वचन पढिदिनुहोस् त, उत्पत्ति 2:25-24 म अब फटाफट वचनबाट लगेर अलिकति छुट्याउँछु।
उत्पत्ति 2:24 यसरी लेखेको छ, यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन।
हालेलुया। विवाह भनेको चाहिँ हामीले बनाएर हुने होइन। मलाई मेरै बारेबाट अचम्म लाग्छ, मेरो प्रभुले मेरो श्रीमती र मलाई कसरी राखेको, त्यो कष्टमा, त्यो दुःखमा, त्यो अवस्थामा अझै मैले प्रभुलाई नपाउँदाखेरि म बिछोड भइसकेको थिएँ। अनि मानिसलाई कति अप्ठ्यारो छ, हाम्रो भाइले यत्रो बाइबल पढ्यो, आज्ञालाई तोड्यो, परमेश्वरलाई तोड्यो, भुल्यो भनेर होइन। हामी सारा जगतको पहिले हामीले उत्पत्तिमा हेऱ्यौँ न, संसार सृष्टि बनाउने र मानिसलाई जन्म दिने एउटै ईश्वर हुनुहुन्छ। उहाँको पास कोही पनि धर्मी आउन सक्दैन, पापी आएर बरु उद्धार पाउँछ। हालेलुया। आज उहाँहरूले जुन कतारमा काम गर्नुभयो अनि उहाँहरू जोडी बन्नुभयो, सन्तान बनाएर लिएर आउनुभयो, समय त्यही थियो। अनि आज हामीले के गर्दैछौँ, भाइ र बहिनीको हात बाँध्ने एउटा सानो प्रोग्राम आफन्तहरूलाई बोलाएर, छरछिमेकीलाई बोलाएर सुरु गरेका छौँ। हालेलुया। अनि म तपाईँलाई एउटा एफिसी 5:25 पढिदिनुहोस् त, लु पढिदिनुहोस् त।
एफिसी 5:25 यसरी लेखेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
हालेलुया।
आमेन।
आज यहाँनिर परमप्रभुको वचन यसरी भन्छ, 5:23 पनि पढ्नु त, 33, म यो दुईटै वचन एकैचोटि।
5:33 यसरी लेखिएछ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
हालेलुया। उहाँको प्रेमलाई लिएर, उहाँको आज्ञालाई लिएर, उहाँको वचनलाई लिएर, बाइबल पढ्ने स्वभावलाई बनाएर, अनि खराब कुरा र खराब स्वभावहरूलाई निचोरेर हातेमालो गरेर, हातमा हात पक्रेर दिनमा एकचोटि पनि तपाईँ प्रार्थना गरेर प्रभुको सामने हाम्रो आफ्ना इच्छाहरू राख्नुभयो भने तपाईँहरू धेरै ठुलो आशिषको व्यक्ति बन्छ। हालेलुया। त्यसले गर्दाखेरि परमप्रभुले जब जोड्नुहुन्छ नि, म कतिपय लाग्छ, हुन त अब मान्छेलाई कस्तो लाग्छ भने पवित्र बिहे होइन अथवा यसरी बिहे हुँदैन, कतिको सोच यस्तो हुन्छ। तर हेर्नुहोस्, पवित्र बिहे गरेको आज कन्या केटा कन्या केटीहरू पनि डिभोर्स हुँदैछ। म यो प्रार्थना गर्ने छोराछोरी रुवावासी हुँदैछ नबुझ्दाखेरि। तर हामीले चाहिँ परमप्रभुको आज्ञालाई लिएर हिँड्यौँ भने परमेश्वरले हामीलाई महान तरिकाले आशिष दिनुहुन्छ। तपाईँहरूको पाइलामा, तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको बोली भाषामा उहाँले आज्ञा दिनुहुन्छ, आशिष दिनुहुन्छ। अनि यति मात्र होइन, तपाईँहरूको सन्तानलाई सम्म आशिष दिनुहुन्छ। हालेलुया। आफ्ना छोराछोरीलाई सम्म तपाईँहरूको आशिष दिनुहुन्छ। परमप्रभु भलाइको हुनुहुन्छ। हालेलुया। उपदेशको 4:12 निकाल्नुहोस् त, एक दुईवटा वचन।
4:12 यसरी लेखेको छ, तँ हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, तँ दगुर्दा लरबरिने छैनस्। आमेन।
आमेन। हालेलुया। यहाँनिर हामीलाई जब हामी सङ्गति गर्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब हामी दुई एक हुन्छौँ, बाइबलले पहिले भनेको छ, हाम्रो शरीर चाहिँ दुई होइन एक। अहिले म त्यो भन्छु तपाईँलाई, हाम्रो शरीर एक भएर हामी चल्यौँ भने तपाईँहरू बाहिर जाँदा काम गर्दा तपाईँहरूको सन्तानमा तपाईँहरूको परिवार, मेरो बच्चा सानो छ अहिले नि अगमबानी गर्छ, सानो छ, उसलाई मैले के गर्थेँ, मैले उसलाई बिचमा राखेर प्रार्थना गर्थेँ, बुढाबुढीले बिचमा राखेर म प्रार्थना गर्थेँ। आज तपाईँलाई भन्नु भने तपाईँहरूको यो सबै छ, मैले जाँड रक्सी खाएर झगडा गरेर मेरो धन सम्पत्ति सबै सकेर म बम्बईमा भाँसिएको मान्छे हो। आज मसँग केही छैन, तर म सिलगढीको ठाउँमा म दाइलाई थाहा छ, हाम्रो भाइलाई थाहा छ, त्यत्रो घर जग्गा कसले भाडा दिन्छ, कसले त्यहाँ मेरो छोरालाई स्कुल पढाउँछ, म कसरी सेवकाई गर्छु? केवल परमेश्वरलाई र प्रार्थनालाई र उपासलाई र वचनलाई मात्र थाहा छ। हालेलुया। परमप्रभुको सम्बन्ध तपाईँ र हाम्रो टाढा भएन भने मान्छेले नसोचेको काम परमप्रभुले गर्नुहुन्छ। आमेन। त्यही भएर बाइबलले भन्छ मानिसमा चाहिँ असम्भव कुराहरू आइपर्छन्, परमप्रभुमा चाहिँ सबै कुराको सम्भव हुन्छ, समय हुन्छ। यो समय चाहिँ तपाईँलाई परमेश्वरले दिएको, मोतीको 18:19-6 पढिदिनुहोस् त। यो समय चाहिँ परमप्रभुले तपाईँलाई दिएको। मैले यो वचनहरू मजाले बनाएको थिएँ, तर आज सब समय छोटो भएको र म फटाफट छुट्याइदिँदैछु। अनि तपाईँहरूले यो कुरा बुझ्नुहोस् कि हाम्रो दाम्पत्य जीवन चाहिँ के हो।
6मा यसरी लेखिएछ, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्।
अघि मैले के भने,
यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्।
आज मानिसले के भन्छ, झगडा गर्छन्, बुझ्दैनन्, ठुल्ठुलो सेवक सेविका भएर हिँड्छन्, बुझ्दैनन्, झगडा गर्छन्, अनि मेरो करङ बिजायो भन्छन्।
आमेन।
आज यो चाहिँ हाम्रो नेपाली जगतमा धेरै छ। त अब यहाँ हजुरहरूले कसले बुझ्छ बुझ्दैन मलाई त्यो उसमा छैन, तर विशेष गरी भाइ र बहिनीलाई करङ म यो 3 कोइलासम्म गइसक्यो पास्टरको छोरी, अनि प्रार्थना गरेर थाहै भयो अहिले यी छन्। तर म तपाईँहरूलाई के भन्छु भने करङले कहाँ बिजाउँछ यति याद गर्नु, भाइ र बुहारीले, छोरा र बुहारीले करङले यहाँ बुझाउँछ जब परमेश्वरको आज्ञालाई भङ्ग गर्नुहुन्छ। मलाई यो आज्ञा भङ्ग गर्दा गर्दै आयो 1 शमूएलको सायद 15:22 र 23 हेरिदिइहाल्नुहुन्छ। जब परमप्रभुको आज्ञालाई भङ्ग गर्नुहुन्छ तपाईँको करङ बिजाउन थाल्छ। पेटमा बच्चाले लात्ताले हाने जस्तो लात्ताले थुतुनु मिल्दैन, म यो मेरो बुढी र मेरो थुतुनु मिल्दैन त्यो।
सुन्नु
होइन 15:22 र 23
22 र 23 यहाँ यसरी लेखेको छ, 1 शमूएल 15 को 22 र 23 मा यसरी लेखिएको छ,
ध्यान दिएर सुन्नुहोस्, आज्ञालाई भङ्ग गर्नेको कुरा आयो है।
तर शमूएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र?
2 मिनट है, यति रोक्नु ल। यहाँनिर के भन्नुभयो? होम बलि र बलिदान कसको लागि राखेको थियो? पाप गर्ने मानिसलाई धर्मी बनाउनको लागि व्यवस्था दिएको थियो। तर परमेश्वरले भन्नुहुन्छ होम बलि बोसे भाग। ओ पढ्नुहोस् त त्यो वचन पुरा पढिदिनुहोस् त। ओ हालेलुया, आज्ञा पालन।
है, म फेरि सुरुदेखि पढ्नेछु 1 शमूएल 15 को 22 र 23लाई।
ओ जिजस।
तर शमूएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र?
न र
आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
यस यस
उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो।
यो कुरा कहिले पनि
तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ।
फेरि मोतीको 19को ल्याम त यता छ, फेरि के अरे मोतीको 19को 6 ल्याम त म भाइ बहिनीलाई केही सम्झाइदिन्छु।
आमेन। मत्ती 19 को 6लाई पनि म फेरि पाठ गर्नेछु यहाँनिर।
फेरि करङ कहाँ बिजाउँदो रहेछ अब त्यो ध्यान दिनु। करङ यहाँ बिजाउँछ, म अलिकति सर्टकटमै ल्याउँदैछु तपाईँहरूलाई।
हालेलुया। मत्ती 19 को 6मा ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्।
अब ध्यान दिनुहोस्, तपाईँहरूलाई कुन बाउले आमाले जन्मायो संसारमा परमेश्वरले पठाउनु भयो त्यो अलग कुरो, आफन्त छन् नरनाता अलग कुरो। तर जुन बेला तपाईँ र दुईजनालाई परमेश्वरले जोडेर अब एउटा सन्तान बनाउनु भयो, अब तपाईँ पछाडिको सन्तान आइसकेको छ, अझै आउनेछन्, तर तपाईँहरू चाहिँ दुई होइन, अब एउटै सन्तान हो। त्यही भएर बाइबलले के भन्छ, परमप्रभुले चाहिँ मस्त निन्द्रामा करङ निकालेर स्त्रीलाई बनाइदिनु भयो। हालेलुया।
आमेन।
उत्पत्तिमा यो कारण किन भन्दाखेरि अब चाहिँ म एउटा कुरो भन्छु, उहाँकै छोराछोरी, अब कसैको छोरै छोरी आएन, यहाँ सुन्नुहोस् ध्यान दिएर चाहिँ एकदम राम्रो रहस्य कुरा म यहाँ पवित्र आत्माले प्रकट गर्न चाहनुहुँदैछ। जस्तो तपाईँ र दुईटालाई एउटै किन बनाउनु भयो भन्दाखेरि जुन महिमा जो आदम र हावा नाङ्गो थिए, परमेश्वरसँग सँगसँगै हुन्थ्यो, बाउसँग छोराछोरी बालकमा ऊ त्यो ऊ हाम्रो बच्चा आमासँग सँगसँगै छ, त्यस्तै सँगसँगै थिए। त्यसलाई नाङ्गोपन थाहा छैन, त्यसलाई लाउन खान थाहा छैन, त्यसलाई धर्म जात थाहा छैन। ध्यान दिएर सुन्नुहोस्। तर परमेश्वरले पनि मानिसलाई पति पत्नी जोडिदिएपछि उनीहरूले पनि एउटै हुन्छन्, एउटै शरीर हुन्छन्। उनीहरू लाउँदा खाँदा मन पर्दो हुन्छन्। पतिको खुसी पत्नीको खुसी चाहिँ एउटै हुनुपर्छ। हालेलुया। तब तपाईँ र हामीले अलिकति यो कुरालाई बुझ्यौँ र परमप्रभुको आज्ञालाई हामी राखेर चल्यौँ भने साँच्चै नै हामी आशिषको मूल व्यक्ति बन्छौँ। उत्पत्ति 12:2-3 वचन अनुसार हामी आशिषको प्रशस्तको व्यक्ति बन्छौँ। हामीलाई परमेश्वरले यति प्रशस्त आशिष दिनुहुन्छ। मेरो बुढीसँग परमेश्वर बोल्नुभयो, मैले कामै गर्दिनँ। 3टा चाइनिज फास्टफुडलाई लात्ताले हानेर येशूलाई बोकेर हिँडेको आज म अरूलाई दिने भएको छु। एक दुईजना सेवकहरूलाई म पेमेन्ट दिन चाहन्छु, काम गर्ने इच्छा लागेर आयो भने, तर म भाडामा छु, मसँग ब्याङ्कमा पैसा छैन, म प्रार्थना गरेँ भने परमप्रभुले मलाई सबै पुऱ्याइदिनुहुन्छ। आमेन। त्यही हो आज्ञा चाहिँ प्रार्थना। त्यही भएर परमेश्वरको वचन यसरी भन्छ, जब प्रार्थना गर्छ आयु बढ्छ, आशिष खुल्छ, प्रशस्त हुन्छ। हिजकिया राजाद्वारा पनि प्रभुले हामीलाई सिकाउनु भएको छ। हामीले प्रार्थना मात्र गऱ्यौँ भने चाहे कुनै पनि धर्मको मान्छेले येशूलाई, मसँग तपाईँलाई थाहा छ एउटा हिन्दू पुजारी बाहुन मन्दिरको पूजापाठ गर्दा भएन, सर्वेश्वर महादेवको पुजारीलाई प्रार्थना गरेर चङ्गाइ भयो एक गिलास पानीमा भिडियो कलमा। अब हेर्नुहोस्, किन भन्दाखेरि जब हामी प्रार्थना गर्छौँ हाम्रो परमेश्वर, तपाईँ र हाम्रो यो संसार बनाउने परमेश्वरले हामीलाई चङ्गाइ, छुटकारा, उद्धार दिनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि बाइबलमा के भन्छ भन्दाखेरि पति पत्नी भनेको चाहिँ करङ बिजाउने होइन, बाँचुन्जेल शरीरमा हुन्जेलसम्म वृद्धि बनाउने, सन्तानलाई फैलाउने। परमप्रभुले पनि त मानिसलाई बनाएर के भन्नु, फल्दै फुल्दै, अघि हामीले पढ्यौँ के भन्यौँ, फल्दै फुल्दै वृद्धि हुँदै जाउँ।
फल्दै फुल्दै वृद्धि हुँदैछ।
पति पत्नी जोडी बाँधेको चाहिँ नि यो संसारमा हालेलुया सन्तान बनाउनलाई। आज तपाईँलाई थाहा छ हामी आचार्य सन्तान छौँ, तामाङ सन्तान छौँ, यो राई सन्तान छौँ, गुरुङ सन्तान छौँ, दलित सन्तान छौँ। यो चाहिँ मानिसले बनाएको, यो चाहिँ बाइबल पढ्नुहोस् त, पहिला चाहिँ एउटै थिए अनि मानिसबाट चाहिँ बाँडिँदै गएर सन्तान हुँदै गए। हालेलुया। त्यही भएर मानिसलाई परमेश्वरले बनाउँदा चाहिँ नर अनि नारी, के भन्छ, एकजना छोरा मान्छे अनि एक छोरी मान्छे, अरू कसैलाई बनाएको होइन। त्यही भएर विश्वासीहरूमा धर्म जात छाछुत लुकाइँदैन, खोलिन्छ। हामीलाई सबै चल्छ, मलाई त झन् सबै चल्छ, म त एकदम फेरि खालको छु, मलाई सबै मानिस एउटै लाग्छ। हालेलुया। किनकि मैले यो बाइबल 7चोटि पढेँ, अर्को बाइबल मैले 2चोटि पढेँ, अहिले एउटा टिभीएस बाइबल किनेको छु, त्यो सुरु गरेर प्रस्थानको पुस्तक पढेँ। मैले बाइबल पढेर प्रभुलाई खोज्दाखेरि मलाई परमेश्वरले धेरै कुरा दिनुहुँदैछ। हालेलुया। दिने चाहिँ बाउ एउटै हो, असल बाउले राम्रो चिज दिन्छ, खराब बाउले समस्या र दुःख लिएर आउँछ। यसले गर्दाखेरि आज हामी तपाईँहरूलाई के भन्छु भने यो समय पनि हेर्दै गरौँ कति टाइम भयो, यो समय परमप्रभुले दिएको यो जोडीलाई हामी आशिष बोल्नुको लागि,
2:35।
आज मण्डली जम्मा भएको छौँ, आफन्त जम्मा भएको छौँ, नरनाता जम्मा भएको छौँ, छरछिमेकी जम्मा भएको छौँ। किनकि उनीहरूले पहिल्यै बिहे गरे, तर हामीलाई यो संसारमा शरीरमा हुन्जेलसम्म एक ध्यान दिनुहोस्, हाम्रो शरीर छ, आत्मा छ, प्राण छ। हाम्रो शरीर ढल्ने बित्तिकै कामै छैन, केही काम हुँदैन। हामी तीन चिजबाट बनिएका मानिसहरू हौँ। यसले गर्दाखेरि हामी आज हाम्रो के भन्छ छोरा, बुहारी, भाइ बुहारी, जसले आफ्नो आफ्नो नाता छ, काका काकी को कसले भन्नुहुन्छ, उहाँहरूको लागि हामी यहाँ खडा भएर सङ्गति गर्दैछौँ र आशिष बोल्दैछौँ। किनकि परमप्रभु परमेश्वरले मण्डलीलाई
यशैयाको पुस्तक 61:6 पदमा यसरी लेखेको छ, अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ।
यस
तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ।
यहाँ दुईटा कुरा म तपाईँलाई भन्न चाहन्छु।
आमेन।
परमप्रभुले हामीलाई सेवक नाम दिएको, हामी जस्तोलाई निकालेर, मैले अघि भने म जस्तोलाई निकालेर सेवक नाम दिनुभयो अनि तपाईँ र हाम्रो पहिचान दिलाउनु भयो। म बम्बईमा सडिएर मरेको थिएँ नि, यो दाजुभाइ भन्ने पनि जान्ने थियो, तपाईँ हाम्रो अनुहार पनि हेराहेर गर्नुहुँदा थियो। उहाँले सेवक बनाउनु भयो, उहाँले कै दाहिने हातको पुजारी बनाउनु भयो। वचनले यसरी भन्छ, मेरो दाहिने हातको पुजारी अनि मैले तिमीहरूलाई सेवक नाम दिएको छु। त्यही भएर हामी अगुवाई लिडर भएको कारणले हाम्रो पास्टर बुवा हुनुहुन्छ, हामी अगुवाई लिडर छौँ, पास्टरनी आमा हुनुहुन्छ। हामी भाइ बहिनीको लागि यो समय आशिष बोल्नेछौँ। हालेलुया। आशिष बोल्दाखेरि यहाँनिर यसरी भनेको छ, विवाह चाहिँ परमेश्वरको महान योजना हो जसमा प्रेम, विश्वास र समर्पण चाहिन्छ। हालेलुया। पति र पत्नीले एक अर्कालाई सहयोग गर्दै प्रार्थना, अघि मैले भनेको थियो, मैले सर्टकटमा सबै कुरा भनेको छु, बुढाबुढीले बुझिहाल्छ, अब यहाँ नबुझ्ने केही कुरै छैन। संसारको ख्रिस्टको प्रेम भन्दा पनि केटाकेटी र उमेरकै प्रेमले मतुवाइहाल्छ मान्छेलाई र बुझ्ने बनाइहाल्छ। मलाई पनि मेरो बुढीको प्रेमले मतुवाएर बम्बई पुनः भागेको, नेपाल आउँदिनँ भनेर परमेश्वरले ल्याएर सेवक बनाएर बुझाउन थाल्नुभयो। हालेलुया। यसले गर्दाखेरि भाइ र बहिनीले एकदम स्पष्ट बुझेको छ। तर हामी यहाँनिर के गरौँ भन्दाखेरि भजन सङ्ग्रह 128 को 1 देखि 3 सम्म अथवा पुरै पढेर भाइ र बहिनीहरूको लागि हामी हालेलुया, हामी सबैजनाले हात उठाएर हामी प्रार्थना गर्नेछौँ।
हामी पश्चातापको पहिला पश्चातापको प्रार्थना गरौँ न, आशिषको प्रार्थना गरौँ न।
यो समय चाहिँ है, हामी हरेक समय चाहिँ हामी मानिस हो, हामी मानिस शरीरमा छौँ अनि हामीले जानी नजानिकन गल्तीहरू गरेको हुन्छ है। धार्मिक कोही पनि छैन। अघि हाम्रो गंगाप्रसाद दाजुले पनि भनिसक्नुभयो, धार्मिक कोही पनि छैन, वचनले पनि त्यही भन्नुहुन्छ। हामी मानिस जाति भएको कारणले, शरीरमा भएको कारणले गर्दा हामीले जानी नजानिकन गल्ती गर्छ। सबैले संसारमा गल्ती गर्दिनँ भन्ने एकजना पनि छैन है, सबैले गल्ती गरेको छ। तर गल्तीलाई स्वीकार्नु, पश्चाताप गर्नु चाहिँ ठुलो कुरा हो। पश्चातापी हृदयलाई चाहिँ सृष्टिकर्ता परमेश्वरले चाहनुहुन्छ। हालेलुया, हालेलुया।
मलाई यस्तो प्रार्थना गरिदिनु
अगाडि उहाँले प्रार्थना गरिदिनुहुन्छ अनि त्यसपछि
गरिदिनुहुन्छ
किनकि उहाँ हाम्रो पास्टर बुवा हुनुहुन्छ,
उहाँले पनि पश्चातापको लागि उहाँले स्वीकार्नुहुन्छ होला केही कुराहरू।
पश्चातापको प्रार्थना हामी गरिदिनु।
स्वीकार्नु पर्यो। ल
ल, अनि आशिषको पनि गरिदिनुहुन्छ क्या, लगत्तै भइहाल्छ।
त्यही भइहाल्छ,
ठिक छ।
हुन्छ, प्रार्थना गर्नु ल।
आशिषको भन्नाले कस्तो हो?
हजुरले पश्चातापको गरिदिनु। अनि भजन संहिताको 128 को 1 देखि 3 सम्मको
128लाई पार
अबको समयहरूको लागि
धन्यवाद आशिषको आउने समयहरूको लागि त्यो गरिदिनु है।
3 4 सम्म पुरै 6 सम्म पर्दैन।
अहिले वचनै पढौँला न या पास्टर बुवाले।
हुन्छ।
तपाईँहरूले पश्चाताप गर्नुहोस् ल,
हालेलुया,
Yes
पहिले विनयको अनुसार।
हालेलुया, हालेलुया।
महान परमेश्वर
हालेलुया।
सर्वशक्तिमान, सर्वव्यापी,
सर्वशक्तिमान
मुख खोलेर गर्नु
yes
सर्वज्ञ प्रभु परमेश्वर, तपाईँ अनन्तका अनन्तका पिता हुनुहुन्छ,
ल भाइ, मुख खोलेर। हालेलुया। ओ प्रभु धन्यवाद,
प्रकारको शक्तिबाट
तपाईँ पिताको तपाईँको
धन्यवाद।
छुटकारा
आत्मा परमेश्वर प्रभु, धन्यवाद।
yes
हालेलुया,
सारा अन्तस्करणका पापहरू
Hallelujah, hallelujah Lord Jesus, thank you so धन्यवाद।
उनीहरूले गरेको जति पनि प्रभु जुन पवित्र कुरा अगाडि
यो
yes
गरेको जति पनि उहाँहरूले
दम्पतिलाई तपाईँ हातमा राख्छौँ प्रभु
yes
गर्नुभयो त्यसको लागि हामी स्वीकार गर्छौँ।
परमेश्वर। प्रभु अनुग्रह कृपा गर्नुहोस्।
उहाँहरूले स्वीकार्नु भएको छ, तपाईँ क्षमाशील परमेश्वर हुनुहुन्छ।
तपाईँको इच्छा योजनामा प्रभु यी दुईजना आज यसरी तपाईँको सामुन्ने घुँडा टेकेर प्रभु तपाईँ प्रस्ताव गरेको छ।
yes yes
प्रभु तपाईँमा हे परमेश्वर अर्ज बिन्ती
परमेश्वर पिता
हालेलुया,
गरेका छन्। प्रभु हामी संसारमा शरीरमा भएको कारण कति भुल घटी कमी अधर्म हुन्छ।
yes
प्रभु तपाईँ क्षमाको परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर, कृपाको परमेश्वर, दयाको सागर तपाईँ हुनुहुन्छ।
परमेश्वर हो, हालेलुया।
प्रभु धन्यवाद छ, हाम्रो आँखा तपाईँमा उठाउँछौँ, गुहार तपाईँबाट आउँछ।
यस हो,
प्रभु धन्यवाद, यो दम्पति जीवनलाई प्रभु तपाईँको हातमा राख्छौँ।
यस
विशेष नानी हरेन्द्र अनि गीतालाई तपाईँ हातमा राख्छौँ। हे परमेश्वर प्रभु असल आफ्नो छोरा अनि छोरी तपाईँले बनाउनुहोस् आउने दिन आउने समयमा। प्रभु आशिषले भरपुर प्रभु गर्नुहोस् र तपाईँ महिमित हुनुहोस्, हामी यही प्रार्थना गर्छौँ परमेश्वर पिता। प्रभु धन्यवाद छ, उहाँहरूको जीवन, उहाँहरूको स्वास्थ्य सबै हजुरको हातमा राख्छौँ।
यस
उहाँको खानदानलाई तपाईँ हातमा राख्छौँ प्रभु, उहाँको सन्तान दर सन्तानलाई तपाईँ हातमा राख्छौँ।
यस
तपाईँले वचनमा भन्नु फल्दै जाऊ, फुल्दै जाऊ, संसारमा भरिँदै जाऊ।
हालेलुया।
प्रभु तपाईँले दिनुभएको आशिषलाई प्रभु हामी सिरोपन गर्छौँ।
धन्यवाद छ, हालेलुया।
प्रभु यो छोराछोरीलाई तपाईँले आशिष दिनु, अनुग्रह कृपा गर्नुहोस् प्रभु।
परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद, हालेलुया।
Hallelujah, hallelujah Lord, thank you Jesus.
Yes yes पवित्र आत्मा।
प्रभु धन्यवाद, प्रभु धन्यवाद। यी दुईजनालाई विशेष तपाईँको हातमा राख्छु।
परमेश्वर पितालाई तपाईँको हातमा छोरी भाइ
तपाईँको वचन अनुसार यी दुई अब दुई होइन एक भएका छन् प्रभु,
ओ राबा शाखा
यस
ओ राबा
एक भएका छन्। अब मिलेर
यस
शाखा लाबा रिखा लाबा,
तपाईँको महिमा यो
ओ
ओ राबा शाखा लाबा रिखा लाबा।
प्रभु छोरा छोरीबाट हामी यो प्रार्थना समर्पण।
यस
धन्यवाद प्रभु, धन्यवाद।
Hallelujah Lord Jesus, thank you Jesus.
यस पवित्र आत्मा परमेश्वर पिता येशू।
प्रभु धन्यवाद, तपाईँ आशिषको परमेश्वर हुनुहुन्छ प्रभु।
यस तपाईँले काम गर्नुहुन्छ।
धन्यवाद, तपाईँमा यो बिन्ती हामी पुकारा गर्छौँ प्रभु।
Yes
यो दुईजनालाई तपाईँ विशेष हजुरको हातमा राखेको छौँ, अनुग्रह अनि कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस् प्रभु। धन्यवाद प्रभु, सबैको लागि धन्यवाद, धन्यवाद। आदर भक्ति महिमा तपाईँलाई चढाउँछु।
yes yes.
धन्यवाद, धन्यवाद।
के अन्तिम गर्ने?
यो होइन, ऊ गर्नु पर्यो, अङ्गुठी पनि कुपनालाई प्रार्थना गरिदिनुहुन्छ।
जस्तो अनि जस्तो करारको प्रार्थना हामी यो पहिला करारको
अनि लास्टमा धन्यवादको टाइममा चाहिँ वचन भनिदिनु। त्यही त एकैचोटि कसरी हो?
होइन, पहिला औँठी लगाइदियो।
औँठी लगाएर मात्रै करारको प्रार्थना हो।
त्यसै गरौँ,
ल ठिक छ। यो
होइन, हुन्छ, अहिले मिल्छ, पर्खिन्न।
उभिएर गरौँ न, उभिएर अब चाहिँ
ल उठ्नु, बस्नु,
उभिनुहोस्, उभिनुहोस्।
अब उभिँदा हुन्छ त।
ल हुन्छ। अनि वचन भन्नु, अनि लास्टमा धन्यवादको प्रार्थना गर्नु।
ल हामी यो औँठीको प्रार्थना गर्छौँ।
अनि यो सर्टिफिकेट दिनु भइहाल्छ।
ल, स्वर्ग पृथ्वीको मालिक जिउँदो परमेश्वर येशू राजा प्रभु, धन्यवाद छ
ल
यस।
तपाईँले दिनुभएको यो समय, सुन्दर समयमा हामी छौँ प्रभु। हामी जस्तो छौँ त्यस्तै आएका छौँ। आज यसरी प्रभु दुई दम्पति प्रभु हजुरको चरणमा घुँडा टेकेर आएका छन् र परमेश्वर प्रभु सम्पूर्ण विधिहरू आदरणीय पास्टर बुबाबाट सबै कुरा भएको छ। प्रभु यो औँठीको जुन कार्य हुन गइरहेको छ प्रभु, यो औँठीको लागि म प्रार्थना गर्छु परमेश्वर पिता, यो औँठी यसको सुरु पनि छैन, यसको अन्त्य पनि छैन, जसरी एकदम मिलेर यो औँठी बनेको छ प्रभु, यो औँठी उहाँले लाउनुहुनेछ प्रभु।
Yes, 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 लगाउँदै गर्दा यस
यो औँठी जसरी बनेको छ त्यसरी उहाँहरूको जीवन पनि एकदम यो औँठी जस्तै प्रभु अनन्त अनन्तसम्म प्रभु रहेको होस् र तपाईँको महिमा भएको होस् प्रभु।
निको।
यो औँठीलाई आशीर्वाद दिनुहोस्। धन्यवाद प्रभु। यो औँठी अब विशेष गरी नानीहरू लाउनेछन्। धन्यवाद प्रभु, सबै कुरा धन्यवाद, धन्यवाद येशू ख्रीष्टको पवित्र नाउँमा
यस,
आमेन।
आमेन।
यो
हुन्छ, हामी औँठी लाउँदै गर्दा
फोन छैन, फोटो खिच्दै।
ल पपी,
भइहाल्छ,
यो रेकर्ड।
ल यो हातमा
भिडियो भइहाल्छ। ल ल, हामी सबैले
के हात अरे यो साइली
यो यो त्यो यो देब्रेमा हुन्छ होला नि,
साइली औँला।
देब्रेमा,
होइन? दाहिनेमा लाउँछ कि देब्रे?
होइन नि, साइली यो देब्रेको।
देब्रेमा यो क्या,
देब्रेमा
सुरुमा कसले लगाइदिने?
यो
दिनमाथि।
सुरुमा तपाईँले लगाइदिने
बुढोले लगाइदिने अनि बुढीले लगाइदिने।
सम्म। ल ताली
ल,
ल
बजाइदिनु है,
आजदेखिको
ममता दिदी नै हेर्नुहोस् यता, अब तपाईँ ल
ल हात उता पनि हेर्नु,
यता यता पनि हेर्नु, अनुहार आउनु पऱ्यो नि त यता।
उता पनि हेर्दै लगाइदिनु। ल,
अब
लगाइदिनु।
यो चाहिँ तपाईँहरू यो संसारमा बाँचुन्जेल शरीरको एकदम चिनो हो।
अब चिनो
यसमा बाइबलले धेरै भागमा बोल्नु भएको छ, जसरी करार हो यो एकदम परिपक्व।
टाइट भयो क्या,
यो चाहिँ
अलिक सानो
लु यता फर्केर हेर।
तपाईँलाई भोक लाग्यो भने नबेच्नु, यो चाहिँ बुढोको चिनो र बुढीको चिनो, कुसुर मेरो रुमाल भन्दा नि यो इम्पोर्टेन्ट होइन, बेसी दिनुभएको होस्, खाँदैन हाम्रो समाज।
टाइट भएछ। ल करार अब त्यही गराइदिए भइहाल्छ,
आफ्नो आफ्नो बट्टा राख।
त्यही भइहाल्छ नि, भयो।
भइहाल्यो, भइसक्यो।
अनि त्यो वचन पढ्नुहोस् त, भजन संहिताको। अनि पासोबाले लास्टमा आशिषको प्रार्थना किन भन्नुहुन्छ नि, मलाई कस्तो लाग्यो भन्नुहुन्छ नि, आउनुभएको छ।
पढ्नु यो पनि दिनु सर्टिफिकेट।
अस्ति एउटा म गवाई भन्छु यो पछाडि, यो अचम्मको छ क्या, त्यही भएर पासोबाले गरिदिएको कुराहरू जे भए पनि आशिषमय छ क्या मलाई। त्यही भएर पास्टर बुवाले यो लास्टको भाग दिनै राम्रो हो। पास्टर हुनुहुन्छ। अनि तपाईँले भजन संहिता पढ्नु त 128को।
128 1देखि 6 पदसम्म छ, म पढेर पाठ गर्नेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। परम प्रभुका आज्ञाकारीहरूलाई आशिष।
अमेन। पहिला आज्ञा है, सबैभन्दा यो ध्यान दिनुहोस् है। अब
आज्ञाकारीहरूलाई आशिष भन्ने चाहिँ 1देखि 6 पद म पढ्दैछु। परम प्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ।
यस
तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू।
यस, यो दुई अझै अझै त्यसरी होइन, अलिक बुझाएर पढाइदिनु न, कमसेकम त्यो दिमागमा आइराख्यो नि बुहारी र भाइको त्यो कुरा, पत्नीको बारेमा के भन्नु, बच्चाको बारेमा होइन, अलिकति भित्र पसिदियोस् न, बच्चाले त कुट्ने हो।
ल ल ल ठिक छ, ल ल ठिक छ। ल म 3लाई पढ्दैछु है। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्।
2 मिनट ल। श्रीमती भनेको चाहिँ घरदेखि, पृथ्वीदेखि घर, घरदेखि स्वर्गसम्मको भण्डार हो। श्रीमती सही भयो भने घर, म जस्तो बौला र फटालाई त मेरो बुढीले आज अगमवक्ता बनाए। मेरो बुढी हो प्रार्थना। मेरो बुढी सही हुन्न थियो भने मैले त्यस्ता बुढी र त्यस्तो मार्ने कहाँ उहिले सडिसक्थेँ, अनि म किराले खान्थेँ। त्यही भएर यो वचन मैले तपाईँहरूलाई के भनेको छु, परमेश्वरले भन्नुभयो पहिला आज्ञा नै प्रार्थना। मैले बुढीलाईसम्म कुट्दाखेरि मलाई तोड्नु भएन, यीशुलाई चिन्ने भएपछि आज मेरो बुढीले म धनी भएँ। म तपाईँलाई भन्छु, म जस्तो फटा कोही दिन आउनुहोस्, बुझ्नुहोस्, मेरो बुढी हो मेरो सेवकाई। त्यही भएर यो वचन अझै पढिदिनुहोस् मजाले, बुहारीको लागि यो वचन।
ल 4देखि म पढ्दैछु फेरि। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ।
यस,
परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्।
हालेलुया,
तिमीले यरूशलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ।
यस,
इजरायलमा शान्ति आओस्।
आमेन, हालेलुया, आमेन।
आमेन।
अहिले त पास्टर बा नाति पना कति राम्रो। त्यही भएर प्रभुले बनाउँदै येशू ख्रीष्टले पनि भन्नुभयो, मेरो वचनलाई कहाँसम्म लिएर जा? पृथ्वीको अन्तसम्म लिएर जा। यसले गर्दाखेरि परमप्रभुले आशिष दिनुभएको होस्। पुरा पढ्नुभयो ल, यो वचन अनुसार पास्टर लास्टमा आशिष बोलेर अमेन सक्नु। या किनकि केही त्यत्रो हामीले लानुपर्ने केही छ त? अरू केही छ?
करारको केही
करार त्यो ऊ यो म्यान हो पास्टर बाले। अब यसमै सबै आएर अमेन आशिष, यो हो म्यान करार चाहिँ उनीहरूको।
धन्यवाद दिएर आमेन आमेन।
यो पनि सर्टिफिकेट पनि दिइहाल्नु न,
अहिले तिमीलाई न अमेन भन्दा
ए सबै आशीर्वाद दिएर
अन्तिममा गर्दा
सबै त्यही वचन अनुसार।
हुन्छ। ल
अब हजुरलाई केही मनपर्छ, केही भन्नु छ भने आफ्नो छोरा बुहारी हो, के भन्नुहुन्छ?
भन्नु,
अब नातामा म जान्दिनँ, छिमेकी तपाईँ हो, अब भन्नु अनि त्यहाँदेखि आशिष बोलिदिनु सिद्धियो।
छोरा भतिजो हो, छोरा भतिजै हो होइन।
हो त्यसरी
र यो जीवनमा यो वैवाहिक सम्बन्ध भन्ने चाहिँ एकपल्ट हुन्छ। यो बडो राम्रो कुरो भएको छ। यहाँ आदरणीय पास्टर बाबु, हाम्रो पास्टर आमाहरू लगायत सम्पूर्ण छरछिमेकी सबै हामी भेला भएर यसरी प्रभुको उपस्थितिमा भएको छ। यो अति नै सराहनीय छ है। प्रभुले आशिष दिउन् तपाईँहरूको दम्पति जीवनलाई, हामी सबै प्रार्थना गर्छौँ है। र पास्टर बाबुले अघि वचन अनुसार फल्दै फुल्दै जाऊ, पृथ्वीमा भरिँदै जाऊ भन्ने कुरा जुन वचनलाई सुरु गर्दै है, तपाईँहरूको जीवनमा त्यो आशिष को वचन लागू भएको होस्, परमेश्वरले आशिष दिउन् है। हुन्छ र हुन्छ, हामी प्रार्थना गरौँ र अनि अन्तिम आशीर्वाद दिँदा हामी अन्त्य गर्छौँ है।
अन्त्य गर्नु होइन,
ल हुन्छ,
ल सबैले हात उठाउने ल।
हुन्छ,
अब खोइ भरे मेरो छोरा बुहारी के के नाता नहुने, यही हो चानस ल है। अनि पछि आशिष पैसा दिए हुन्छ अहिले।
हुन्छ। सर्वशक्तिमान, सर्वव्यापी, सार्वभौम प्रभु
क्यामेरा बन्द ल
हालेलुया, जीवित
परमेश्वर
प्रार्थना।
परमेश्वर पिता तपाईँलाई धन्यवाद।
प्रभु धन्यवाद छ, सुरुदेखि अन्त्यसम्म लिनुभयो प्रभु, धन्यवाद।
तपाईँ महान अनि जिउँदो अनि पवित्र हुनुहुन्छ।
सञ्चालन आफ्नो छोरालाई तपाईँले लिनुभयो प्रभु, धन्यवाद प्रभु।
तपाईँ सारा सृष्टिका मालिक परमप्रभु येशू, राजाको पनि राजा महाराजा प्रभु, धन्यवाद।
वचन बोल्नुमा पवित्र आत्माको शक्तिमा आफ्नो छोरालाई तपाईँले चलाउनु भयो, धन्यवाद।
तपाईँको महिमाको लागि धन्यवाद छ।
पवित्र विधि गर्नुमा प्रभु आफ्नो छोरालाई तपाईँले प्रभु तपाईँले चलाउनु भयो, आफ्नो छोरालाई तपाईँले अगुवाई गर्नुभयो, धन्यवाद प्रभु।
सम्पूर्ण बिन्ती तपाईँमा टक्र्याउँछौँ। यो समयको घडी आज तपाईँले जति पनि छोरा अनि बुहारीको लागि तपाईँले अनुग्रह गर्नुभयो अनि छोरी वरिपरिका छर
अब यो विधिहरू जति पनि सकिएको छ प्रभु, आफ्नो छोराद्वारा प्रभु
यस
छिमेकी इष्टमित्रलाई पनि तपाईँले आफन्त नातेदारहरू सबै आफन्त जनहरूलाई सहायता गर्नुभयो प्रभु, धन्यवाद।
सम्पन्न भएको छ। परमेश्वर तपाईँको आशीर्वाद विशेष गरी यो दम्पति जीवन प्रशस्त आशीर्वाद रहेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ उहाँको नानी, उहाँको खानदान, उहाँको सुस्वास्थ्य प्रभु, यो दम्पति जीवन तपाईँको हातमा राखेका छौँ।
उनीहरूको जीवन फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीका अन्त्यसम्म तपाईँले दिनुभएको छ प्रभु, धन्यवाद।
फल्दै फुल्दै गएको होस्,
हालेलुया।
यस
भरिँदै गएको होस्, वृद्धि हुँदै गएको होस् प्रभु, दुबो जस्तै मौलाउँदै गएको होस् भनी हामी प्रार्थना तपाईँमा गर्छौँ।
आज्ञान्वित आशिष बोल्नु।
जिजस,
धन्यवाद।
धन्यवाद प्रभु, हामी यही आशिष तपाईँमा हामी बोल्दछौँ।
यो छोरीको माथिबाट माइतीपनलाई
Hallelujah, praise the Lord Jesus.
Yes
धन्यवाद छ प्रभु परमेश्वर।
धन्यवाद।
प्रभु तपाईँको इच्छा योजनामा आजको यो दिनको लागि प्रार्थना गरेको थियौँ, यो दिन दिनुभयो, यो समय दिनुभयो
परमेश्वरलाई
यस
प्रभु, यो कार्य अब सम्पन्न भएको छ प्रभु। सम्पूर्ण कुरा हजुरको हातमा राखेका छौँ। धन्यवाद प्रभु, सबै कुरा धन्यवाद, आदर भक्ति महिमा तपाईँलाई दिन्छौँ। धन्यवाद, धन्यवाद। अब हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिनुहुने प्यारो प्रभु येशू ख्रिस्टको अनुग्रह, ईश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग, विशेष गरी यहाँ नौ दुल्हा अनि दुलीसँग आज उसो सदा सर्वदा होइरहन्।
यस
आमेन।
आमेन।
ल जय मसीह, जय मसीह।
अलिकति ल।
ल भन्नु अब जसले जे भन्नुपर्छ भन्नु
ल भन्नु पाउनु। हाम्रो हरेन्द्र र गीताको जुन हामी हात बाँध्ने प्रार्थनामा हामी जतिजना तपाईँहरू बोलाएको थियौँ, निमन्त्रणा गरेको आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
होइन, बस्नु
र अब उसो हामी उसलाई भनौँ त्यो अब बेहुला बेहुलीलाई हामी भेट्न पनि सक्छौँ।
भयो, कान्छा भयो,
तपाईँहरूले आफ्नो खुसीले, कसैले खदा लगाएर हुन्छ, कसैले अब आफ्नो तरिकाले यहाँ चिनजान गर्ने पनि करिब करिब हुन्छ।
चिनजाना गराइदिनु।
हामी त्यो गर्नेछौँ र सबैजना बसिदिनु होला। अनि अन्तिममा हामी यो गरिसकेपछि खाना खाएर।